त साथीहरू, हामी चाहिँ अहिले यो विमल नगरको पारी ग्राउन्ड, भाइरल ग्राउन्ड भन्ने ठाउँमा आएका छौँ है त। यस्तो रहेछ है त, पुरै भैँसी चराउने ठाउँलाई पुरै भाइरल बनाइदिएछ। हामीसँग चाहिँ चारजना हुनुहुन्छ, हाम्रो सर यता, म्याडमहरू। ओहो।
बटम स्टेसन घुमेर बन्दीपुर जाने होइन, बस्न त बन्दीपुर जाने, पहिला चाहिँ
ल है त साथीहरू, भाइरल ग्राउन्ड ठ्याक्कै यो चुनपहरा ढाब।
नाम राख्नुहोस्। भाइरल चौर भनेर।
यो ढाबबाट, ढाब होइन यो त, यो अगाडिको। मान्छे चाहिँ टनाटन रहेछ है त। भाइरल ग्राउन्ड। अलि मर्स्याङ्दी त छेउतिर बसौँ न, अलि चिसो चिसो हावा आउँछ कि। हामीसँग चाहिँ खानेकुरो छ है, चट्ट खानेकुरो बनाइएको। मान्छेहरू चट्ट बसेर खाने। यता पुरै सेलरोटीहरू हालेको रहेछ त। पानी आउँदैछ त। पुरै सेलरोटी हाल्ने कार्यक्रम भइरहेको छ यहाँ। यसो देखाइदिनु होला। कति रुपियाँ हो सेललाई? एउटाको? 30 रुपियाँ गोटा अरे एउटालाई। Viral ground. ओहो, मान्छे त टनाटन हुँदो रहेछ त। ट्याक्क जोडी जोडी आउने, ट्याक्क अनि त्यस्तो उहाँ ट्याक्क बसेर मिठा मिठा बात गर्ने होइन। खिर्रो खिर्रो। सरर देखाइदिउँ है त साथीहरू तपाईँहरूलाई। गाई चराउने ठाउँ रे। ठ्याक्कै त्यहाँनिर, उतानिर चाहिँ नयाँ पुल छ होइन, नयाँ पुलबाट ठ्याक्कै यता पारिपट्टि तपाईँहरू रोडबाट देख्न सक्नुहुन्छ। पारि ठ्याक्कै यो विमल नगरबाट ठ्याक्कै पारि देख्न सक्नुहुन्छ, रोडबाट पनि देखिन्छ है त। मर्स्याङ्दी नदी यहीँ नजिकै छ। कहाँ गयो म्याडमहरू? तोरण सोरण हाल्दै रहेछ। ओहो, गर्मी, कतै गर्मी। गर्मीले फेरि उत्पात हुन्छ मलाई फेरि। ल हेर्नु साथीहरू, यहाँको रौनक, हरियाली, चट्ट खिर्रोको खिर्रोको रुख रहेछ फेरि। खिर्रोको सजना सजना नि रहेछ। सजना रे, त्यो के हो? सजीवन। ओहो। भाइरल ग्राउन्ड विमल नगर पारी ठ्याक्कै है त साथीहरू। रोडबाट पनि देखिन्छ हाम्रो पोखरा जाने बाटोनिर, चुन पोखरा पारी। यसै टट्ट खाने बस्ने। कहाँ बस्ने हो हामी चाहिँ? किन क्या रे र?
पानी आउँदै होला नि त। पानी को मान्छे हो, कहाँ पुग्ने हो, शुभ नाम के होला? यहाँ हामीले चाहिँ यहाँ खानेकुरो बनाइएको छ, के के छ कि नि अक्रम बक्रम चट्ट खाइन्छ, एकछिन बसिन्छ। कहाँ आएको रुबडी?
भाइरल चाउर।
भाइरल चौर। पानी पर्ला जस्तो छ साथीहरू होइन है। छाता त ल्याइयो एउटा,
पानी पर्यो नि त।
बिजोग होला जस्तो।
जानु त छाता लिएर आउनु।
पिकनिक खान आएको साथीहरू, ल हामी त पुरै पानीले भिजेला जस्तो छौँ। यहाँ ओछ्याने कार्यक्रम भइरहेको छ, छ्याप्प लाएर 5-6 जना कति हुन्छौँ हामी, बच्चाहरू छन्।
मम्मी त्यो म्याट नल्याएको ठिक भयो। त्यो म्याट त फेरि त्यो पानी पछि तेल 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 हुन्छ,
पानी त ठुलै पऱ्यो त हौ। छाता ओढेर खाने जस्तो अब।
अब त म फेसबुकमा लाइभ हालिदिनु पर्यो।
आएको छोराले लास्टमा मर्स्याङ्दीमा लड्छु भनेर यहाँ पानी परेको।
छाता ओढ्दै खाना पर्ने जस्तो कन्डिसन आयो।
बगै पानी परेको कता बनाउने रे।
ल ल
ल साथीहरू, हाम्रो चाहिँ झरी पिकनिक होला जस्तो छ। मजाले छाता ओढ्दै मजाले खाइन्छ। अब ल्याएको चिज फाल्ने कुरो नि त भएन नि होइन, यसलाई सदुपयोग गर्न त पऱ्यो, ठेगान लाउन त पऱ्यो।
के हाल्ने हो, के
यत्तिकै त्यो लाने कुरो पनि भएन होइन, फिर्ता लाने कुरो पनि भएन। ल त साथीहरू, भिडियो हेर्दै गर्नु होला।
होला के
ल साथीहरू पिकनिक सुरु भयो त। ल बच्चाले खाना सुरु गरेको
गनेरै भाग्ला त। ए लौ न, मेरो छोरालाई त गन्नै बिर्सेछु मैले त।
पर्ने हो पिकनिक।
अघि यसो
यहाँ मेरो छोरीले भएछ र।
तर हामीले
ल ल चेस हान्ने होला नि त अब, खाना चेस हो कि के हो? हात यता लिएर नि किन र भयो?
नजिकै किन माथि माथि लहान्छ?
ल ल ल ल ल
किन के कपडामा लाग्छ कि झन् तपाईँको।
ल त साथीहरू, अब चाहिँ हाम्रो पिकनिक खाने कार्यक्रम हुँदैछ। म चाहिँ अब खुट्टा पसारेर खाना सुरु गरेँ है त। हाम्रो खानाको आइटमहरू चाहिँ चिकन सिकन अक्रम बक्रम के के छ, अब खाना पर्छ। ल हाम्रो हावाहुरी आइरहेको छ एकदम है। ल
ल। घाँस हालेको बेला खाने हो नि।
भिडियोलाई हेर्दै गर्नु होला साथीहरू अन्तिमसँग है।
यता हेर त बुढी।
रमाइलो भयो।
हावाहुरी आयो, हावाहुरी आयो। अब यता खाने
छोरी खै के?
यता आउने, यता आउने के त खाऊ न खाऊ पान क्राउन।
होइन, खोइ के छोरीहरू कहाँ गयो? कति उठ पनि खा क्या हाम्रो बिर्सा जहाँ पनि
छोरा खोलो त तलतिर नगइदै भयो।
हावाहुरी आएको आइछ साथीहरू, त्योभन्दा पहिले चपचप खाएर सकिहाल्नु पर्ने कन्डिसन आयो। म चाहिँ अब खानातिर लाग्छु साथीहरू, तपाईँहरू चाहिँ भिडियो हेरेर इन्जोय गर्नु होला है त। भिडियोलाई अन्त्यसम्म हेर्नु होला साथीहरू, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ ननभेज कमसेकम पारेँ है त साथीहरू।
अन्त यता नजाऊ, यता त्यतै खेला।
खत्रै आयो त। ल ल खानेकुरा समात, मान्छे एउटा नै खानेकुरा समाउनु भयो। ल साथीहरू पुरै ध्वस्तै पानी परेर चाहिँ बिजोग भयो त, पिकनिक खान आएको पुरै चाहिँ मुसो रुजाइ भयो सबै उज्यालो भयो। सरी ल यहाँ हेर त यता मुसो रुजाइ भयो मेरो छोरीको नि है।
ल हेर्नु साथीहरू, यता पिकनिक खान आएका मान्छेहरू सर्लकै मुसो रुजाइ भयो, न खाइ भयो न घुमाइ भयो होइन, बिजोग भयो क्या। कस्तो बेला पानी पर्दै थियो, हावाहरू पनि त्यस्तै आएको छ, बिजोग भयो यार।
ए पुरै खिर्रोको मुनि मुनि बसेका छन् मान्छेहरू।
तर यतातिर मान्छेहरू पुरै बसिरहेछन् है।
पछाडि कस्तो भएको छु म यहाँ हेर।
बिस्तारै बिस्तारै मान्छेहरू चाहिँ अब घरतिर लाग्दैछन् है, कोही कोही चाहिँ यता बस्दैछन् रुखमुनि। अब हामी पनि जानुहुन्थ्यो है, अब फेरि स्कुटीमा आइएछ, गाह्रो छ फेरि रुझिन्छ यतैतिर बस मलाई एकछिन।
के हाल्न कि यस्तो। ल हेर्नु साथीहरू, मान्छेहरू पुरै पानी भिजेर छाता ओढ्ने, यसरी टाक्रा टुक्रो बस्ने खाने। हजुर ए मेरो छोरी पुरै भिजेर। हजुर अब खै त घुम्न आएको ठ्याक्कै विमल नगर पारिपट्टि यो के हो ग्राउन्ड ठाउँको नाम चाहिँ के भन्छ, पुरै टिकटक बनाउने रहेछ यहाँ चाहिँ, पुरा भाइरल ग्राउन्ड है यो चाहिँ, बब्बाले रहेछ है त।
मुसो रुजाइ भयो होइन त।
ल ठ्याक्क पानी आएर भिजाएर डिस्टर्ब गर्यो, अहिले चाहिँ एकदम क्लियर छ आकाश पनि, सिन पनि दामी आएको छ है त। ल साथीहरू हेर्नु होला, भाइरल ग्राउन्ड है त, ठ्याक्कै विमल नगर पारिपट्टि छ, पोखरा जाने बाटोको पारिपट्टि है त, विमल नगर पारी भन्छ। फोटो खिच्ने यता टिकटक चलिरहेको छ फेरि। बवाल छैन त साथीहरू, मलाई चाहिँ सही लाग्यो है यो ठाउँ चाहिँ। तपाईँहरू नि यदि घुम्न चाहनुहुन्छ भने आउनु होला, एकदम रमाइलो ठाउँ छ है त। ट्याक्क पिकनिक सिकनिक खाने, पुरै भिज्यो है त, भिज्यो मजाले भिज्यो। ल त साथीहरू भाइरल ग्राउन्ड पनि मजाले घुमियो, पानी परेर मजाले रुझियो, अब चाहिँ घर जाने कार्यक्रम हुन्छ है त भाइरल ग्राउन्ड है। ओहो
ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ यस्तो रमाइलो नै हुने रहेछ है, टट्ट लाएर पिकनिक आएका घुम्न आएका होइन, टोलीहरू चाहिँ पुरा डिस्को लाएर नाचेछन् गीतमा, रमाइलो छ। पुरै भिडियो बनाइदिनु हुन्छ साथीहरू, कपिराइट आउँछ, गाह्रो छ है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आजलाई भिडियो यति नै है त।
ल है त साथीहरू।